देवीघाट बजार सबै सखाप छ, सबै बिजोग छ, लास्ट बनिरसम्म पानी पुगेको छ देवीघाट बजार। यहाँ एकजना दाइ चाहिँ यहीँ राति आएर सुत्नु भएको, अस्ति सुत्नु भएको थियो भनेर उहाँको खोजी कार्य भइरहेको छ।
फसेको जस्तो
सशस्त्र प्रहरीद्वारा चाहिँ उहाँलाई खोजी कार्य गरिरहेको छ। सशस्त्र प्रहरीहरू त्यहाँ घरसम्म जानुभएको छ। देवीघाट बजार केही पनि छैन, सबै यो हाइवे,
के हो र? के
यो केरुङ हाइवे
होइन, सम्भव छैन, गाह्रो छ। जानु चाहिँ गाह्रो, अब यो पलाइ पलाइ मिलाएर जानुपर्छ।
अवस्था।
त्यो त्यहाँ बिस्तारै गाह्रो गरी गएको त्यहाँ
तल जान सकिन्न दाइ, सम्भावनै छैन।
गाह्रो छ, त्यहाँ नजा।
तल यहाँ त्यो गाडिन्छ कि सबै लेदै लेदो हो होइन, गाडीहरू तल जानै सक्दैन अहिले। अब यहाँसम्म चाहिँ त्यहाँ तै पनि के छ भेटिन्छ कि भनेर तलसम्म चाहिँ गएको। त्यहाँनिर अब त्यही खोज्न सशस्त्रहरू गएको त्यहाँ तिनजना। त्यहाँ अब त्यहाँ सुतेको रुममा केही छ कि अब के थाहा, अब खै अब यस्तो अवस्था।
अन्त फस्यो कि यहाँ फस्यो कि होइन, अब
फोन लाग्दैन दाइ, अनि फोनै ऊ छैन, हिजो नेटवर्कै छैन, हिजो आज बल्ल अलिअलि चलिरह। को दिदी? ए हिजो राति नै आएको नि, त्यहाँसम्म त्यहाँबाट आउनु नसकेर फेरि फर्केको,
डोजर लगाइदिएछ।
डोजर लाएर नि।
अहिले त्यहाँ
यहाँ एकजना दाईको खोजी कार्य भइरहेको छ। छैन है, त्यो रुम मात्रै हेर्नुभयो कि यताउता नि कतै हेर्नुभयो? त्यहाँनिर त पुरै लेदो होला नि होइन?
गाडिया
त्यो लेदो भएको ठाउँमा चाहिँ पुरिएको भए त देखिँदैन अहिले, हो र?
टन्नै टन्नै रहेछ,
कोठै भरिरह। हजुर,
फुटालिदियो।
हेर्न चाहिँ सबै यहाँ हेर्नुभयो है, माथिको ढोका नि। ए त्यो दोस्रो तलाको त ढोकाहरू सब फुट्या होला नि, केही पनि छैन नि दोस्रो तलामा त होइन? अनि त्यो जो मान्छे बसेको भनेको ढोका नि फुट्या छैन त्यो किन? त्यो एकचोटि राम्रोसँग चेक गर्नु त। अनि त्यो चुगुल उतार लाख कि यता लाख, भित्रपट्टिबाट लाख होइन? त्यो चाहिँ एकचोटि हेर्न पायो भने, यदि बाहिरबाट ला रहेछ भने त मान्छे त्यहाँ छैन, बाहिर गयो भन्ने हुन्थ्यो नि त। दुईपट्टि लाख होइन? हो र? भित्रै अब
भित्रै छ छैन, चुकुल लाउँदै आयो भने चाहिँ भित्र आएर फस्यो बाहिर हिँड्न होला त्यसो भए।
ल यार सबै मान्छे यसरी आएर त झन् रिक्स हुन्छ भनेर अब मान्छे भेटिएको छैन अहिलेसम्म। अब झन्डै 5-6 फिट गहिरो माटोले पुरिएको छ अरे रुममा। अब सायद त्यहीँ हुनुहुन्छ कि अन्त कतै जानुभयो कि, अब यहीँ हुनुभएको भए जीवित अवस्थामा हुनुहुन्न जस्तो चाहिँ अनुमान गरिएको छ। अब बाहिर नजानु भएको भए त है त्यहीँ केही भयो कि
मेरो हिसाबमा चुकुल भित्रबाट लाउँदै आयो भए फस्यो।
होइन, माथि त पहिल्यै लगाएको होला। अब अहिले चाहिँ के भयो अब होइन, एकचोटि तै पनि त्यहाँ रिचेक होइन, चुगुल चाहिँ भित्रपट्टिबाट लाख कि बाहिरपट्टिबाट लाख भन्ने कुरा क्या। भित्रपट्टिबाट लाख भए मान्छे भित्रै भयो त्यहीँ पुग्यो, बाहिरपट्टिबाट लाख भए त निक्लेर कतै गएर अब केही भए हुनसक्छ नि त, बाहिर कतै गएर रहेछ भने।
बाहिरपट्टि कहाँबाट आयो त्यो टायर?
कहाँबाट आयो दाइ?
यता उहाँ तल एउटा छ, यहाँ छ, यता कता देखेको बाइकै रहेछ।
बाइकहरू उ त्यो टुटान्टी खै त्यो राजारामको जस्तो लाग्यो त्यो बाइक,
220 राजामको कहाँ राखेको थियो?
तर हुन त त्यसको बाइक त उता राखेको थियो भित्रपट्टि। यसको यहाँ चाहिँ जान सकिन्न अहिले, तल सकिन्न, सकिन्न तल जाने अहिले कोसिस नगर्नु।
220 यहाँ छ। नजानु नजानु,
त्यो ज्वाइँहरू तलसम्म पुग्नु भयो अरे भनेको थियो कताबाट।
यहाँ त उहाँ हो।
हिजो
कताबाट गयो? हाम्रो प्रदीप त घरैमै पुग्यो अरे। मेरो हजुर, यही घर।
तल घर ऊ त्यहाँनिर त त्यो पाइलाको डोबहरू हो कि उ त्यो हेर्नु त, त्यो मान्छे हिँडेको होइन त।
हो, मान्छे
अब त्यो राति मान्छे कोही हिँड्यो कि अब अहिले हिँड्यो।
हजुर हजुर हजुर,
यो चाहिँ हाम्रो निरज भण्डारी दाई चाहिँ अब अस्ति आएर घरमै सुत्नु भएको थियो भन्ने कुरा आयो र सम्पर्क नभएको कारणले उहाँलाई चाहिँ उहाँको घरमा चाहिँ खोजीको लागि भनेर सशस्त्र प्रहरीहरू र हामी स्थानीय आएको हौँ, तर उहाँ भेटिनु भएको छैन अहिलेसम्म।
म यहीँ छु उसमा निरजलाई खोज्न गयो। गाडी त त्यही चौमा गाडी छैन,
त्यो जानुभयो त त्यही त्यताबाटै जानुभयो होला क्या, त्यो मान्छे हिँडेको डोब त होला नि त्यो।
गाडी त छैन।
मान्छे हिँडेको हो त्यो,
विचार गरौँ है।
मान्छे हिँड्यो कि चोर हो भएको छ।
अब यहाँतिर चाहिँ अलिकति लिँदै छ त्यो, फेरि त्यो केहीले काट्न सक्छ है यसो उ गर्दै।
त्यो पलाइमा टेक्दै जानु कि
त्यो प्लाइ टेक्दाखेरि चाहिँ हुन्छ त्यो। अब त्यहाँबाट तलतिर चाहिँ अब जान मिल्छ कि मिल्दैन फेरि
जोखिममा माथिबाट भएर आइदियो नि त।
हो, त्यो एक तलामा पनि ऊ आऊ छैन, एक तलामा पनि आधा आधा डुबान।
छैन है
त्यहाँ नवीन भाइले लाइभ हालिरहेको छ, त्यहाँ हेर्नु त, उहाँबाट अब खाटको फोटो हालिरहेको छ त्यहाँबाट।
सर। फोनहरू लगाएकै छैन उनीहरूले, नत्र त्यहाँ त्यो रुमहरूको चाहिँ यति भएर खानु फोटोसोटो एउटा ल्याउनु पाए। उता
गर्दाहरू त गएर गाडी त झन् अहिले भने
गाडी पनि छैन, सबै त ध्वस्तै छ।
आइरहेको छ नि यो त। यहाँ अब 4-5 दिन नगइकन सुक्दैन, 2-4 दिन नगइकन सुक्दैन।
खोजी कार्य
हामी हिजो घर ठ्याक्कै पुगेको थियो, घर पुगेर झरी
उहाँको खोजी कार्य भइरहेको छ। निल दिदी हाम्रो निरज दाई हो, उहाँ चाहिँ सम्पर्कमा नभएको र अस्ति बाढी आउने अघिल्लो दिन चाहिँ यहीँ आएर सुत्नु भयो भन्ने खबर आएको भएर अनि उहाँको खोजीको लागि भनेर आएको।
कहाँ पुग्ने पुरै प्याकिङ छ, पुरै प्याकिङ भयो। त्यही पलाइमा टेक्दै गयो मात्रै हो बा, त्यो उता नटेक्नु, पलाइमा टेक्दै जानु।
यहाँ फोटो गाड्ने
त्यस्तो गाडी छ, गएकै छैन।
सबै भने अब यस्तो
म हिजो त्यहाँ म घरको उता बिचमा पुगेँ अनि फर्केर जानै सकेन।
त्यहाँसम्म मात्रै पुग्नु पायो नि त्यहाँ।
यहीँबाट हो केरुङ हाइवे चाहिँ, यहाँबाट सिधा हो केरुङ हाइवे, यता तल बजार। अरू तलतिरको मान्छेहरू सबै सेफ नै हुनुहुन्छ, माथि पिपलटार गएर बस्नु भएको छ। जान सकिन्छ भने अब बन्द होला नि त यो त, अनि धेरै मान्छे नबसिरहेको। हेर्नु न त्यहाँनिर तपाईँहरूको त उही यहाँनिर यो खाली ठाउँबाट देखिएला नि त नत्र। हो सर, सक्ने भए हेर्नु नि त, हेर्नु हेर्नु के हुन्छ र। यो माथिको हाइवे रोड हो यो चाहिँ, तलको पुल दुइटै पुल बगाएको छ, दुइटै पुल छैन यहाँको चाहिँ बजार। नभेटे भए त है अब आउँदा हुन्छ। सर फोन लानु भए, फोन लानु भए, फोन लानु भए। ए ल आउनु आउनु हुन्छ त्यो, अब नभेटिसी त नाइ होइन के। उहाँहरूले फोन लगायो भए चाहिँ त्यो रुमहरू कति भरेर फोटोहरू यसो लिनु पायो, त्यहाँनिर पनि त्यो उता मम्मीहरूलाई पनि देखाइदिनु हुन्थ्यो भनेर के।
निरज दाईलाई चाहिँ भेटिएको छैन अहिलेसम्म, रुममा पनि छैन भन्ने कुरा आएको छ। अब रुमभित्र पनि झन्डै 4-5 फिट जति पुरिएको छ बालुवाले। अब के अवस्था हो थाहै छैन। दाइ हामी पिपलटार त्यो आयुर्वेदिक भवनमा बसेका छौँ अहिले। आयुर्वेदिक भवन र उता चन्द्रज्योति स्कुलमा चाहिँ मिलाएर बसेको छौँ अहिले।
उसँग घर चढ्यो यार त्यो धरा त यार।
यस्तो छ यहाँसम्म पनि पुरै गाडी नै छैन। छैन अहिले भेटिएन। तलको पुलहरू केही पनि छैन, दुइटै पुल बगाएको छ। बोलाउनु अब उताको सब चाहिँ उ गरेर सर। ए त्यहाँ उता पछाडिपट्टि एउटा सब भेटिएको छ, अब कसको हो चाहिँ थाहा छैन, निकाल्न जाने बाँकी छ। यताको अवस्था पहिले भएको तल्लो बजारको रोड भन्दा पनि माथिपट्टिबाट अहिले खोला बगिरहेको छ। यतातिर निराजन थापाको घरपट्टि पनि यो तल लगभग 3-4 फिट जति चाहिँ तल भाग पुरिएको छ, घर चाहिँ केही नै भएको छैन। खै भेटिएन। अब त्यहाँ भित्र त्यो कोठामा पनि लगभग 4 फिट 5 फिट जति बालुवा छ अरे, भरिया छ अरे। अब खै के हो के हो। मैले त अलिकति त्यो कपडाहरू अलिकति चाहिँ निकालेँ, कपडा सपडा अलिकति त्यही थोरै सामानहरू निकालेँ। अरू त अब त्यहाँनिर घरभित्र नि तपाईँको दोस्रो तलासम्म नै झन्डै 2-1.5 फिट गइरह।
1.5 फिट छ दोस्रो तलासम्म। भनेपछि तिमीहरूको दोस्रो तलासम्म भन्दा हाम्रो त सबै पुरै सिद्धो भयो।
अब पुरीको हो नि तपाईँहरूको। ऊ त्यो तपाईँको तल्लो घरको त्यो ठ्याक्कै हिलोको लाइन हेर्नु न, दोस्रो तलामा 1 मिटर जति छ नि माथिल्लोमा होइन। हाम्रोमा त्यो पछाडिपट्टिबाट छिरेर देखाएको छैन, अगाडिपट्टिबाट हिलो छिरेर अनि सबै त्यहीँ भयो कि, माथि चाहिँ केही नि भएन। सुबह तलतिरको घर छैन है, तलतिर रोडभन्दा तल्लो लाइनको कसैको पनि छैन।
उयो हर्दाको है
माथि लाइनको यो हाम्रो पूर्णमान मामाको घर पनि छैन, पूर्णमान मामा भएर तलतिर घर कुनै पनि छैन, पूर्णमान मामाको भन्दा तलतिर कुनै घर छैन।
100 वर्षमा खोलाले आफ्नो रूप लिन्छ भने लियो कि अब यो सबै
परविना दिदीको घर यहाँनिर घर चाहिँ छ, यो हो परविना दिदीको।
ए घरमाथि त्यत्रो मुढा तल।
मान्छेहरू अहिलेसम्म अब देवीघाटको खासै त्यसरी जानकारीमा आएको चाहिँ हाम्रो निरज दाई। के हो के माथि
ए माथि पनि ओ कतिवटा हो मुढा त्यो त हो कि पिल्ला
घरभित्र मुढै मुढा होइन, मुढै हो।
मुढा हो।
अब यहाँ अहिलेसम्म जानकारी प्राप्त भएअनुसार हाम्रो सुरेश कारञ्जितको भाइ, दाईको भाइ रामचन्द्र कारञ्जित उहाँ सम्पर्कमा हुनुहुन्न, निरज भण्डारी सम्पर्कमा हुनुहुन्न, गोपी मिजार दाईहरू हुनुहुन्थ्यो उहाँ सम्पर्कमा हुनुहुन्न, आश्रमको पाँचजना सम्पर्कमा हुनुहुन्न होइन राजीव?
अनि हो अनि ऊ छैन।
अनि कतिजनाको सब भेट्यो आश्रमको?
एकजना चाहिँ भेटिसक्यो हो, मैले देखेँ हो,
अनि हाम्रो
होइन आश्रमको त हिजो
अरू चाहिँ
बुद्धिलालको मिस्त्री
3-4 जनै भेटे जस्तो लागेको
हो, तर एकजना चाहिँ मैले देखेँ, अरू चाहिँ कता कता लग्यो थाहा भएन कि मैले देख्नु पाएँ।
एकजना छैन।
थियो।
को मान्छे थाहा छैन। अनि सोनालाल छैन।
हो सोनालाल पण्डित उहाँ ठेकदार उहाँ पनि हुनुहुन्न।
अनि बुद्धिलालको काम मैले गरेको छैन।
यो पाडो उहाँ पुगेको त यहाँ ल्याएको त पाडो हिजो हाम्रै कसरी निकाल्नु हिजो यहाँसम्म ल्यायो वहीँ पुग्यो फेरि।
अहिलेसम्म अब कतिजना बेपत्ता भन्ने चाहिँ यकिन भइसकेको छैन।
यताबाट उता लगिदिएपछि त
खण्डहरै भयो। इतिहास मात्रै सीमित भयो। लाइभ गरेर हौ।
यो हाइवे हो, यो चाहिँ यो हाइवे तलको दुइटै पुल छैन भाइ।
सकिन्छ नि लाने। अब त के गर्ने त, उसको पनि ज्यान बच्छ।
मानवीय क्षति थोरै भएको छ, अब त्यस्तो धेरै चाहिँ भएको छैन। अब थोरै हुनु पनि राम्रो कुरा त होइन, तर पनि मानवीय क्षति चाहिँ देवीघाटको आश्रमका बाबाहरू गरे झन्डै झन्डै देवीघाटबाट 10 जना 10-15 10 जना जति चाहिँ, त्यो पनि अन्दाजी हो, अहिलेसम्म भेटिएको र बेपत्ता भए अनुसार फिक्स चाहिँ यति हो भने अहिलेसम्म जानकारी भएको छैन। तल मन्दिर साइड त केही पनि छैन, मन्दिरनिरको रोड सबै अहिले खोला बगिरहेछ। मन्दिर एरियाको त्यो मन्दिर रोडसँग भएको घरहरू पनि केही पनि छैन।
त्यो भने ढोकामै थियो कि एउटा बाहिर भएको घरको ढोकामा फोटै देखाएको थियो कि हिजो।
मुस्कान दाईको घर के रहेछ, भेट्यो के रहेछ त? घर छैन, मुस्कान दाईको घर पनि छैन भन्ने कुरा आयो।
एउटा यो ढोकामै ठ्याक्कै त्यो होइन, ढोकामा भएको एउटा फोटो खिचेर लगेको थियो कि हिजो।
तलतिर अब तल साइडको घर चाहिँ कुनै कुनै घरहरू बाँकी छ। अब ड्यामेज छ कि छैन चाहिँ यहाँबाट तल जान सक्ने अवस्था छैन, किनकि यो हिलो एकदम छ, यो मान्छे नै गाडी नै हिलो छ, यो देख्दा साह्रो भयो नि सबै यो गाडी नै हिलो छ, तलसम्म जाने कन्डिसनै छैन अहिले। त्यही माथि हाइवे छेउछाउमा भएको घरहरूमा मात्र जान सक्ने कन्डिसन हो अहिले, तलसम्म जान सक्ने अवस्था छैन। अब यो यता एरियाको लगभग घरहरू पूर्ण क्षति, अब यो नबगाएको भए पनि अब बस्न सक्ने स्थिति लगभग छैन अहिले यता, किनकि खोला धेरै यता आएको छ अहिले पहिलाको भन्दा। अरू सबै व्यक्तिहरू चाहिँ माथि सबै उता आयुर्वेदिक हस्पिटल र चन्द्रज्योति माध्यमिक विद्यालयमा चाहिँ राखिएको छ सबैलाई अहिले। दिपक मामाको घर छ त्यहीँ छ, बसेको छ, तलको भाग चाहिँ पुरिया छ। अझै नि गिलै छ, सकिन्न छ, गिलै छ भने माथिबाट त गिलै छ। पारीतिर पनि त्यो खोला छेउतिर भएको चाहिँ सबै बगेकै छ पारीपट्टि, तर पारीपट्टि त्यस्तो धेरै क्षति भएको छैन जति यता देवीघाटपट्टि भएको छ। देवीघाट बजार त सबै पूर्ण क्षति नै भएको हो। पारीपट्टि त त्यो खोला छेउको घरहरू पनि अलिअलि बाँकी नै छ अझै, पारीपट्टि त्यति हानेको छैन खोलाले। यो देवीघाट हो, यो विदुर 5 देवीघाट। छैन, भेटेन त्यहाँ अहिले।
तारपिन हौ बरु यो चाहिँ एक ठाउँ राखेर अहिले कसैले केही स्याक्स काटिहाल्यो केही भयो
सक्छ त तल जान, हिलो एकचोटि
होइन। अहिले बिहान कसैलाई केही हो हो कि भन्नु न,
हिलै हिलो छ तल नि। छैन मान्छे त्यहाँनिर, मान्छे छैन।
मान्छे छैन होला
अब भित्र नै 4-5 4 फिटभन्दा बढी पुरिरहेछ अरे, हिलो नै भित्र त्यति छ भनेपछि अब
कुन चाहिँ फ्लोरमा थियो ऊ? अब
दोस्रो फ्लोर हो रुम चाहिँ दाइको।
के खुट्टा भाँच्यो भने होइन
होइन, केही पनि भएन।
कताबाट गयो हिजो घर?
म यताबाट फल्याक हाल्दै गएको, काठहरू हाल, त्यही हिलै हिलो छ, त्यो गाडी नै सक्छ कि अलि,
गहिरो ठाउँ हो नि त, बाटो फुटेको अनि गाडी
त्यही त सबै पुरे ठाउँ त हो। अनि
जान दिनु पऱ्यो क्या।
चारैतिर खोला छेउको भाग कटान गरेको छ, खोला छेउपट्टिको घरहरू चाहिँ क्षति भएको छ, अरू चाहिँ भएको छैन है। यो पारिपट्टिको नेरो दिदी भनेको मैले चिनेन। मान्छेहरू लगभग सबै सेफ हुनुहुन्छ, एक दुईजना मात्र सम्पर्कमा हुनुहुन्न। तल्लोपट्टि जान सकिन्न, तल्लोपट्टि पहिला जहाँ रोड थियो त्यहाँनिर अहिले खोला छ र त्यो रोडभन्दा तल्लोपट्टिको त्यो घरहरू सबै नै बगेको छ, केही पनि छैन तल, बगाले खोला नै बगिरहेछ। यदि पुल दुईवटै छैन, दुईटै पुल छैन अहिले, दुईटै पुल बगाएको, हिजो नै बगाएको छ।
दुइटै पुल छैन।
हो। तल्लोपट्टि चौतारानिर भएको घरहरू कुनै पनि छैन, तल्लो र रोडभन्दा तल्लोपट्टि भएको पनि कुनै घर छैन। हरकृष्ण दाईहरू मान्छेहरू सबै सेफ हुनुहुन्छ, घरहरू चाहिँ छैन केही पनि।
भन्नै नभएको भने म त।